सार्वजनिक स्थलबाटै नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्ने भन्दै काठमाडौं महानगरपालिका अगाडि धर्ना दिएको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले मंगलबार महानगर अगाडि धर्ना दिएका छन्। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने माग राखेका छन्। यस्तै समितिले सुकुम्बासीका नाममा भइरहेको राजनीतिलाई अन्त्य गर्नुपर्ने समेत जनाएका छन्। धर्नामा सहभागीहरूले सुकुम्बासीका नाममा राजनीति गर्न पाइँदैन, भूमि भएका कसरी सुकुम्बासी हुन्छन् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सार्वजनिक स्थलबाट नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्ने भन्दै काठमाडौं महानगरपालिका अगाडि धर्ना दिएको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले मंगलबार महानगर अगाडि धर्ना दिएका थिए। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्ने माग समेत राखेका छन्। यस्तै समितिले सुकुम्बासीका नाममा भइरहेको राजनीतिलाई अन्त्य गर्नुपर्ने समेत जनाएका छन्। धर्नामा सहभागीहरूले सुकुम्बासीको नाममा राजनीति गर्न पाइँदैन, भूमि भएका कसरी सुकुम्बासी हुन्छन् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। समितिले सरकारी जग्गा अतिक्रमण रोक्नुपर्ने र सही सुकुम्बासी पहिचान गर्नुपर्ने भन्दै महानगरमा ज्ञापन पत्र समेत बुझाएको छ।
छन्, तिनीहरूलाई चाहिँ सुकुम्बासीको नाममा राख्नु भएन भनेर त्यही कुरामा सपोर्ट गर्न त, सहयोग गर्न त हामी यहाँ उपस्थित भइरहेका छौँ। षड्यन्त्र चलाइराखेका मानिसहरूलाई पनि हामीले पटक पटक खबरदारी गरिरहेका छौँ। काठमाडौँ
होला होला होला, मिडियामा आएको छ त्यहाँको हालेको।
सुन्दर सहर हो, विशेष आयोजन भएको छ। सुकुम्बासी बस्तीले मेयर बालेन शाहको नक्कली सुकुम्बासीको राजनीति गर्ने नाममा चाहिँ त्यहाँ जग्गा कब्जा गरेर सित्तैमा जग्गा कब्जा गरेर अरबपति बन्छु भनेको थियो, जो चाहिँ हुनु भएको छ, त्यस्ताहरूलाई जबरजस्ती निकालियोस्। चाहिँ उहाँहरूलाई पनि राम्रोसँग थाहा छ कि त्यही भएको हुनाले खासै
छोरा जन्मायौँ, छोरी जन्मायौँ, डाक्टर भए, इन्जिनियर भए, अस्ट्रेलिया गए, अमेरिका गए, जर्मन गए, यहीँ जन्मेर हामी यो छोराछोरीहरू गएको।
रातो मसिन्द्रनाथको आन्दोलनका विरुद्ध जसरी काठमाडौँवासी उभिनु भएको थियो, त्यसरी नै हामी प्रतिकार गर्न हामी तयार छौँ। काठमाडौँ महानगरपालिकाले जुन अभियान चलाएको छ, हामीले पनि त्यसमा साथ दिनुपर्छ भन्ने हिसाबले आज हामी काठमाडौँवासीको हैसियतमा आउनुपर्ने बिना कुनै मेहनत, बिना कुनै लगानी होइन। यहाँ हामी पनि काठमाडौँवासीको लेभलमा चाहिँ 4 तह घर।